ज्योतिष र वास्तुशास्त्रसँग सम्बन्धित हरेक कुरा जान्नको लागि तल दिएको सब्स्क्राइब बटन थिच्नुहोस् र घन्टी बटन थिच्न नभुल्नुहोला।
नमो नमः दर्शकवृन्द, म हुँ ज्योतिष केशव प्रसाद गौतम। होरा ज्योतिष च्यानलमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आजको यस भिडियोमा 2075 सालको राशिफल लिएर आएको छु। 2075 सालको ग्रह गोचर हेर्दा शनि वर्षभरि नै धनु राशिमा रहनेछन्, जसले गर्दा आद्य साढे मकर राशिलाई, मध्य साढे धनु राशिलाई र अन्त्य साढे शनिको प्रभाव वृश्चिक राशिलाई रहनेछ। बृहस्पति 2075 सालको असोज 25 गतेसम्म तुला राशिमा रहनेछन् भने त्यसपछि वृश्चिक राशिमा प्रवेश गर्ने देखिन्छ, जसले गर्दा वृश्चिक राशि हुनेहरूको लागि केही राहतको महसुस हुनेछ भने तुला, कर्कट, मीन र मकर राशि हुनेहरूको लागि पनि बृहस्पतिको वृश्चिक राशिको प्रवेशले राम्रो हुने गर्दछ। आउनुहोस् 2075 सालमा ग्रह गोचरले हजुरको राशिलाई के कस्तो फल बताउँदछ। यस भिडियोमा तीनवटा राशिहरूको राशिफल बताउने छु। एउटै भिडियोमा सबै राशिहरूको राशिफल बताउँदा धेरै लामो भिडियो हुने भएको हुनाले गर्दा एउटा भिडियोमा तीनवटा राशिहरूको राशिफल बताउने छु, जसले गर्दा हजुरहरूले आफ्नो राशि अनुसारको भिडियो हेर्न सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ। मेष राशि। मेष राशि हुनेहरूको लागि वर्षको सुरुको समय मध्यम देखिन्छ। अनावश्यक यात्राले खर्च बढाउनेछ। सानातिना अपजसले मनमा असन्तोष पैदा गर्नेछ। घर परिवारमा वाद विवाद उत्पन्न हुन सक्छ। धेरै आवेग र कन्फिडेन्समा आउनाले धनहानिको भय देखिन्छ। मनलाई संयमित बनाएर अगाडि बढेको राम्रो हुनेछ। सामान्य चोटपटक लाग्न सक्छ। शौकिनता बढ्न सक्छ। ज्वरो र पेटसँग सम्बन्धित स्वास्थ्य समस्या आउन सक्छ। विशिष्ट व्यक्तिको साथले मनमा केही राहत मिल्ने देखिन्छ। असारबाट भने समय राम्रो हुने देखिन्छ। नबनेको कामकाज बन्न सक्ने, धन सम्पत्ति जोड्ने अवसर मिल्नेछ। वैदेशिक रोजगारको अवसर मिल्न सक्छ। आत्मबल बढ्ने देखिन्छ। दाजुभाइको सहयोग मिल्न सक्छ। भाग्यले साथ दिने देखिन्छ। प्रेममा सफलता मिल्नेछ। विद्यार्थीहरूको लागि पढाइमा राम्रो हुने र हिम्मत बढ्ने देखिन्छ। शत्रुहरू पराजित हुनेछन्। पशु चौपाईबाट लाभ मिल्नेछ। मावलीको सपोर्टले काम बन्ने देखिन्छ। मान सम्मान बढ्ने देखिन्छ। पारिवारिक सपोर्टले मनमा हौसला बढ्ने देखिन्छ। नयाँ व्यापार व्यवसायमा लगानी हुन सक्छ। पुरानो कामकाजमा पदोन्नतिको अवसर आउन सक्छ। सन्तान अभिलाषीहरूको लागि सन्तान प्राप्तिको वातावरण बन्ने देखिन्छ। साथसाथै सन्तानवालाले सन्तानको सहयोग पाउने देखिन्छ। पैसा फस्ने सम्भावना भएको हुनाले गर्दा हतारमा कसैलाई पैसा सापटी नदिएको राम्रो हुन्छ। असोजको अन्त्यबाट भने बृहस्पतिको वृश्चिक राशिको प्रवेशले गर्दा मान सम्मान गुम्न सक्ने, स्वास्थ्य समस्याले पिरोल्न सक्ने, प्रेम या दाम्पत्य जीवनमा खटपट आउन सक्छ। अशुभ समाचारले मनमा खिन्नता आउन सक्छ। आत्मबल घट्न सक्ने देखिन्छ। मङ्सिरबाट भने आफन्तको सहयोगले काम बन्ने, आकस्मिक धन लाभ हुन सक्ने, सरकारी जागिरवालाको लागि, आर्मी पुलिससँग आबद्ध भएकाहरूको लागि नबनेको कामकाज बन्न सक्ने देखिन्छ। व्यापार व्यवसायको लागि पनि समय राम्रो देखिन्छ। लामो दूरीको सुखद यात्रा हुन सक्छ। धार्मिक कार्यमा सहभागी हुन सक्ने देखिन्छ। समग्रमा मेष राशि हुनेहरूको लागि वर्षको सुरुवातको समय मध्यम भए तापनि त्यसपछिको समय राम्रो नै हुने देखिन्छ र मेष राशि हुनेहरूले वैशाख, जेठ र कार्तिक महिनामा सजग हुँदा राम्रो हुन्छ र यी महिनामा सूर्यलाई जल चढाउँदा र आइतबारको दिनमा शुद्ध सात्विक भोजन गर्दा राम्रो हुन्छ भने असार, असौज र माघको समय ज्यादा राम्रो हुने देखिन्छ। मेष राशि हुनेहरूको लागि सुन्तला, रातो र पहेँलो रङ शुभ हुनेछ। वृष राशि। वृष राशि हुनेहरूको लागि यो वर्ष अडैया शनि दशाको प्रकोप रहने देखिन्छ। वर्षको सुरुवातबाट असारसम्मको समय राम्रो देखिँदैन। अडैया शनिको प्रभावले बन्न आँटेको काम बिग्रन सक्छ। मानसिक पीडाले सताउन सक्छ। अनावश्यक खर्चले आर्थिक सङ्कटको वातावरण बन्न सक्छ। मनोरञ्जन र विलासितामा ज्यादा ध्यान जान सक्छ। गलत साथीभाइको सङ्गतले समस्या ल्याउन सक्छ। नशा सेवनमा ज्यादा ध्यान जान सक्छ। परिवारमा झैझमेला बढ्न सक्छ र मुद्दा मामिलामा पर्न सकिनेछ भने साउनबाट पराक्रम बढ्ने, नयाँ साथीभाइहरू बन्नेछन्। रोजगारको अवसर मिल्न सक्छ। आफन्तको सहयोग मिल्न सक्छ। मनमा खुसी बढ्दै जानेछ। शत्रुहरू पराजित हुनेछन्।
विद्यार्थीहरूको लागि राम्रो हुने र कृषि क्षेत्रमा आबद्ध भएकालाई राम्रो लाभ मिल्ने देखिन्छ। घर परिवारमा शुभ कार्य हुन सक्छ। सुखद यात्राले मनमा खुसी मिल्नेछ। बोलीको प्रभावले कामकाज बन्नेछ। आर्थिक सञ्चयमा ध्यान जानेछ। वाहन सुख मिल्नेछ। वैदेशिक यात्राको अवसर मिल्नेछ। नयाँ कामकाजको थालनी हुन सक्छ। सन्तान सुख मिल्ला। पढाइमा राम्रो हुनेछ। आध्यात्मिक क्षेत्रमा ध्यान जानेछ। परम्पराको कार्यमा सहभागी भइएला। कार्तिकको समयमा शत्रु पक्षबाट सजग हुनुपर्ला। मुद्दा मामिला जस्ता समस्यामा पर्न सकिएला। मङ्सिरदेखि भने प्रेम या दाम्पत्य जीवनको थालनी होला। पार्टनरको सहयोगले काम बन्नेछ। लामो दूरीको यात्रा होला। आफ्नो चर्चा परिचर्चाले मनमा खुसी मिल्ला। सामान्य स्वास्थ्यमा भने ख्याल गर्नुपर्ने देखिन्छ। भाग्यले साथ दिनेछ। धार्मिक कार्यमा सहभागी भइएला। जग्गा जमिन जोड्ने वातावरण मिल्ला। आत्मबल बढ्नेछ। नयाँ व्यवसायको सुरुवात हुनेछ। ठेक्कापट्टा, आर्मी, पुलिस, टेक्निकलको क्षेत्रमा छिटो सफलता मिल्नेछ। दाजुभाइको सहयोग मिल्नेछ। सामान्य चोटपटकबाट भने बच्नुपर्ने देखिन्छ। सरकारी कामकाजमा रहेकालाई पदोन्नतिको अवसर मिल्नेछ। लामो समयको वाद विवाद टुङ्गो लाग्नेछ। नेतृत्व गर्नमा ध्यान जानेछ। राजनीतिको क्षेत्रमा लागेकालाई विशेष सफलता मिल्नेछ। चैतको समयमा भने शरीरमा चोटपटक लाग्न सक्ने, जन्डिस या छालासँग सम्बन्धित स्वास्थ्य समस्या आउन सक्छ। सामान्य आरोप प्रत्यारोप या अपजसले मनमा खिन्नता बढ्न सक्छ। हतार गर्नाले कामकाज बिग्रन सक्छ। समग्रमा वृष राशि हुनेहरूको लागि वर्षको सुरुवात र अन्त्यको समय केही कष्टप्रद भए तापनि बीचको समय उत्साहदायक हुनेछ। वैशाख, कार्तिक र चैतको समयमा शनिबारको दिनमा पिपलमा जल चढाउनाले, आफ्नो कुलदेवतालाई सम्झने गर्नाले र मंगलबारको दिनमा हनुमान चालिसा पढ्नाले राम्रो हुनेछ। र यो वर्ष साउन, मङ्सिर र माघको समय वृष राशि हुनेहरूको लागि विशेष फलदायी हुनेछ। र यो समयमा नयाँ कामकाजको ज्यादा निर्णय लिँदा राम्रो हुन्छ। र वृष राशि हुनेहरूको लागि सेतो, कालो र निलो रङ राम्रो हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि यो वर्ष शौकिनताले भरिनेछ। मन परेको सामान या उद्देश्यलाई हात पार्ने समय देखिन्छ। वर्षको सुरुवातमा आम्दानीको बाटो खुल्नेछ। पिताको साथ मिल्नेछ। आफन्तहरूको सुझावले काम बन्नेछ। पढाइमा जोस जागर बढ्नेछ। रोजगारीको इच्छा गर्नेलाई जब मिल्ने समय देखिन्छ। नेतृत्व गर्ने अवसर मिल्नेछ। आफ्नो व्यवहारिकताले मान्छेहरू प्रभावित हुनेछन्। मनोरञ्जन र विलासितापूर्वक समय बित्नेछ। प्रेममा सफलता मिल्नेछ। प्रेममा पर्न चाहनेको लागि समय राम्रो छ। असारको समयमा भने आत्मबल घट्नेछ। आँखासँग सम्बन्धित स्वास्थ्यमा ख्याल गर्नुपर्ने देखिन्छ। जिद्दीपनले गर्दा काम बिग्रन सक्छ। प्रेममा सामान्य खटपट आउन सक्छ। शत्रु पक्षबाट बाधा व्यवधान आउन सक्छ। पढाइमा समस्या आउला। पशु चौपायाबाट हानि होला। कानुनी समस्यामा पर्न सकिएला। साउनबाट भने स्त्री पक्षबाट साथ मिल्नेछ। धन सम्पत्ति सञ्चयमा ध्यान जानेछ। बौद्धिक क्षमता बढ्नेछ। सन्तान सुख मिल्नेछ। गोप्य कुरा थाहा होला। शुभ समाचारले मनमा खुसी मिल्ने देखिन्छ। दाजुभाइको साथ मिल्ला। पराक्रम बढ्नेछ। नयाँ साथीभाइहरू बन्नेछन्। गृह निर्माणमा ध्यान जानेछ। पारिवारिक सुख मिल्ने देखिन्छ। गाडी वाहन जोड्ने समय देखिन्छ। आमाको साथ मिल्नेछ। विदेश जान चाहनेहरूको लागि समय राम्रो देखिन्छ। जिम्मेवारीको महसुस हुनेछ। शत्रु पक्षबाट सहयोग मिल्न सक्छ। पशु चौपायाबाट, टेक्निकल र सामाजिक कार्यबाट राम्रो लाभ होला। मान सम्मान मिल्न सक्छ। सेवा भावना बढ्न सक्छ। पुस माघको समयमा भने गलत सङ्गतले अपमान भोग्नु पर्ला। प्रेम या दाम्पत्य जीवनमा खटपट आउला। आफ्नो भन्दा ज्यादा उमेरको मान्छेबाट धोका हुन सक्छ। रगत चिसो र पेटसँग सम्बन्धित स्वास्थ्यमा समस्या आउन सक्छ। सामान्य चोटपटकको भय पनि देखिन्छ। जोगाएको धन सम्पत्ति खर्च हुन सक्छ। मनमा चञ्चलता र आतुरता बढ्नेछ। संयमित भएर अगाडि बढ्नुपर्ने देखिन्छ। बोलीले गर्दा काम बिग्रन सक्छ। फाल्गुनबाट भने भाग्यले साथ दिनेछ। लामो समयबाट नबनेको कामकाज बन्ने देखिन्छ। तीर्थ व्रत या धार्मिक कार्यमा सहभागी भइएला। ठेक्कापट्टा, आर्मी, पुलिस या राजनीतिमा लागेकालाई राम्रो सफलता मिल्नेछ भने व्यापार व्यवसाय गर्न चाहनेलाई हार्डवेयर, फलामसँग सम्बन्धित जग्गा जमिन या होटल व्यवसायसँग सम्बन्धित व्यवसाय गर्दा राम्रो हुन्छ। सामाजिक प्रतिष्ठा मिल्नेछ। पदोन्नतिको वातावरण बन्नेछ। पठन पाठनमा सकारात्मक फल मिल्नेछ। गुरुजन या विशिष्ट व्यक्तिको सपोर्टले जीवनप्रति नयाँ सोच विचार आउनेछ। समग्रमा मिथुन राशि हुनेहरूको लागि २०७५ साल राम्रो देखिन्छ भने असार, पुस र माघको समयमा भने धैर्य भएर काम गरेको राम्रो हुन्छ। र यो समयमा लक्ष्मीनारायणको दर्शन गर्ने, बुधबारको दिनमा शुद्ध सात्विक भोजन गर्दा राम्रो हुन्छ। र पैसा फस्न सक्ने भएको हुनाले यी महिनाहरूमा आर्थिक कारोबार गर्दा सोच विचार गरेर मात्र गर्नुपर्दछ। साउन, असोज, फाल्गुन र चैतको समय भने मिथुन राशि हुनेहरूको लागि ज्यादा राम्रो देखिन्छ र मिथुन राशि हुनेहरूको लागि कालो, निलो र हरियो रङ राम्रो हुनेछ। पक्कै पनि हजुरहरूको लागि आजको यो भिडियो उपयोगी लाग्यो होला।
यस्तै अरू पनि उपयोगी भिडियोहरू जान्नको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथसाथै लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।